गत आइतबार काठमाडौँको ठमेलमा मादक पदार्थ सेवन गरेर होहल्ला गरेर हिँडिरहेका समूहलाई सम्झाउन खोज्दा प्रहरीमाथि नै आक्रमण भयो। शान्ति सुरक्षा कायम गराउन ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण गर्नेहरू एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुका सदस्य हुन्। प्रहरीले केहीलाई पक्राउ गरे पनि केही अझै फरार छन्। यसैगरी जन्मदिन मनाउँदा केक तरबारले काट्ने र समाजमा अराजकता निम्त्याएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने अधिकांशको पृष्ठभूमि गुण्डागर्दी नै रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। समाजलाई आतंकित बनाउने आपराधिक तथा गुण्डा समूह सक्रिय रहेको तथ्य गत कार्तिकमा लाजिमपाटमा एक व्यवसायीमाथि भएको आक्रमणले पनि देखाउँछ। घर जग्गा व्यवसायी नुवाकोटका विक्रम लामामाथि पैसा लिएरै रडले आक्रमण गरिएको थियो। घटनाका आरोपित पक्राउ परे पनि काठमाडौँमा पेशेवर र राजनैतिक आवरणमा गुण्डागर्दी सक्रिय रहेको तथ्यले देखाएको छ। काठमाडौँभित्रका टोलमा राजनैतिक पार्टीमा आबद्ध भएका समूह नै शान्ति सुरक्षामा असर पार्ने गरी सक्रिय भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले यस्ता समूहका सदस्यको सूची नै तयार पारेको छ। विगतमा जेल बसेर निस्किएका र धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूह पनि सक्रिय देखिएका छन्। करिब 60 जना गुण्डा समूहको पहिचान र सूची तयार भएकाले राजनैतिक दलको बदनाम गराउन सक्रियहरू कारवाहीको दायरामा आउने प्रहरीको चेतावनी छ।
होइन, पहिले पनि गुन्डागर्दी नै गरेर अर्कालाई धम्काउने, अब कतिको व्यवहारहरू बिग्रिरहेको अवस्था छ अहिले आर्थिकको कारणले गर्दाखेरि, अनि अर्को पक्षकोमा जाने अनि धम्क्याउने, चेक काट्न लाउने जुन पुरानै प्रवृत्ति छ त्यो पनि यिनीहरूले दोहोऱ्याइरहेको अवस्थाहरू छ अहिले। होइन, अब कानुन उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ, त्यसमा जोसुकै होस्, होइन, कानुनले सबैको लागि बराबर हो। झन् ड्युटीमा रहेको प्रहरी कर्मचारीलाई नै चाहिँ कुटपिट गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही गर्छौँ हामी।
काठमाडौँको कुमारीकालमा गत माघ 27 गते दुई समूहबीच चक्कु हानाहान हुँदा एकजनाको मृत्यु भयो। गत आइतबार पनि गुण्डा समूह प्रहरीमाथि नै आक्रमणमा उत्रिएपछि गृहमन्त्रीले नै निर्देशन दिनुपर्ने स्थिति सिर्जना भयो। राजनैतिक संरक्षणमा रहेको देखिएका यिनै व्यक्ति र समूह शान्ति सुरक्षाका लागि अहिले चुनौती बनेका छन्।
ग्रुप बनेर चाहिँ ठगीहरूमा चाहिँ जबरजस्ती चेकमा साइन गराउने अनि फेरि त्यस्तो गर्ने, एक किसिमको अनुचित लेनदेनलाई बढावा दिने किसिमका पनि हामीले कतिपय देखेका छौँ। यी सबै खाले टोले होस्, राजनैतिक संरक्षण प्राप्त हुन् अथवा पेसेवर हुन्, सबै खालेको हामी प्रोफाइलिङ गर्छौँ। किनभने प्रोफाइलिङ पहिला पनि नभए होइन, तर व्यक्ति बदलिन्छ, परिस्थिति बदलिन्छ, उनीहरूको तौर तरिका बदलिन्छ। त्यसैले हामी सबै किसिमकालाई प्रोफाइल गर्दैछौँ निकट भविष्यमा नै। त्यस पछाडि प्रोफाइलिङ भइसकेपछि कारवाही गर्न पनि सुरु हुन्छ।
काठमाडौँमै गुण्डागर्दी गरेका दीपक मनाङे आफैले 20 वर्षअघि गरेको अपराधको सजाय अहिले भोगिरहेका छन्। कुमार घैँटे र दिनेश अधिकारी चरी प्रहरी कारवाहीमा मारिएपछि केही समूह तितरबितर भएका थिए। अहिले एमाले र काङ्ग्रेसकै सरकार भएका बेला तिनै पार्टीमा आबद्ध भएकाहरू सक्रिय भएको प्रहरीको बुझाइ छ। आर्थिक र अन्तर्देशीय अपराधले सुरक्षा चुनौती थपिरहेका बेला आपराधिक समूह नियन्त्रणमा दलहरूबाटै अवरोध भए त्यसले शान्ति सुरक्षा नै प्रभाव पार्ने जोखिम बढेको प्रहरीको निष्कर्ष छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।